नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्। नमस्कार, मेरो नाम शिवहरि। आज म यहाँ मसँग घटेको दुई सत्य घटना सुनाउन जाँदैछु। पेसाले म एक ड्राइभर हुँ र मेरो गाडी काठमाडौँ टु दिल्ली चल्ने गर्छ। गाडी काठमाडौँको स्वयम्भूदेखि दिल्लीसम्म जाने गर्छ। त्यसै क्रममा एक समय हामी तीनजना ड्राइभरहरू, म र मेरै दुई साथीहरू, हामी गाडी लिई दिल्ली हिँडेका थियौँ। म र मेरो साथी रामबाबु भने हामी दुईजना गाडी पालै पालो चलाउँथ्यौँ। अर्को एक साथी भने हामीलाई सामान्य हेल्प गर्ने अनि खाली बाटोमा गाडी चलाउने काम गर्थ्यो। गाडी खासै राम्रो नचलाउने हुँदा उसलाई खाली बाटोमा कहिलेकाहीँ सिकाउने हेतुले गाडी दिइने गरिन्थ्यो। त्यो समय गाडी स्वयम्भूबाट निकाली हामी बिस्तारी अब दक्षिणकाली हुँदै भीमफेदी हेटौडा हुँदै अम्लेजगञ्ज हुँदै वीरगञ्जतिर लागियो। वीरगञ्ज कटेसँगै रक्सोल छिरिहालियो। अब रक्सोल छिरेसँगै साँझ परिसकेको थियो। साँझको 8-9 बजेतिर मैले अर्को साथी रामबाबुलाई बोलाई ल तिमी चलाऊ अब भनी उसलाई गाडी जिम्मा दिए। अब म एकैचोटि बिहान मात्रै गाडी चलाउनु पर्ने हुन्थ्यो। बिहान 8-9 बजे उठी गाडी चलाउँदा ठिकै हुने भएका हुँदा म अबेरसम्म मोबाइल चलाएरै बसिरहेँ। म त्यसरी मोबाइल चलाउँदै बस्दा साथी भने उता गीत घन्काउँदै आरामले गाडी चलाइरहेको थियो। गाडीभित्र उता प्यासेन्जरहरू सबै आफआफ्नो धुनमा सुत्नतिर लागेका थिए। गाडी हामीले दिनरातै चलाउनु पर्ने हुन्थ्यो। सोही हुनाले न दुईजना ड्राइभर गएका थियौँ। साथीले बिस्तारी गाडी अगाडि बढाउँदै गयो। रातको करिब 12 बजेतिर हामी गोरखपुर पुगेका थियौँ। म उता अझै पनि मोबाइल चलाएरै बसिरहेको थिएँ। मोबाइलमा फिल्म डाउनलोड गरी लगेका हुँदा त्यही फिल्महरू हेर्दै थिएँ। उता प्यासेन्जरहरू भने सबै सुतिसकेका थिए। हामीसँगै गएको अर्को सहयोगी साथी पनि मसँगै टाँसिएर फिल्म हेरि नै रहेको थियो। उता अर्को साथी भने घरि पानी मगाउँदै त घरि गुटखा मगाउँदै गाडी चलाइ नै रहेको थियो। बिस्तारै अब गाडीमा शान्त वातावरण हुन थाल्यो। अब केही बेर अगाडिसम्म पनि कराइरहेका चलमलाइरहेका प्यासेन्जरहरू पनि शान्त भइसकेका थिए। सबै गहिरो निन्द्रामा पुगिसके जस्तो देखिन्थ्यो। उता बाटो पनि शान्त र खाली देखिन्थ्यो। साथीले आफ्नै धुनमा एउटै लयमा गाडी अगाडि बढाइ नै रहेको थियो। यत्तिकैमा अचानकै साथीले बेसरी ब्रेक हानिहाल्यो। अचानकै त्यस्तो खाली रोडमा साथीले ब्रेक हानेपछि हामी दुवैको ध्यान साथीतिर गयो। साथीलाई हेर्छु, साथी अलि डराए जस्तो देखिँदै थियो। उसको अनुहार रातो पिरो भएको स्पष्ट देखिन सकिन्थ्यो। अनि लगत्तै मैले ए के भयो के भयो राम भनेर सोधिहालेँ। अनि रामले बिस्तारै औँलाले अगाडितिर देखाउँदै उ त्यहाँ हेर त को हो त्यो उभिरहेको भनी मलाई औँलाले देखायो। मैले साथीले औँलाले देखाएतिरै मेरो नजर पुर्याएँ। त्यहाँ हेर्छु त एउटा सेतो कपडा लगाएर ठिङ्ग उभिरहेकी महिला थिइन्। त्यो कुनै सामान्य महिला थिएनन्। त्यसको कपाल मात्रै लामो कम्मरभन्दा मुनि थियो अनि अनुहार भने कुनै स्पष्ट देखिरहेकै थिएन। अनि त्यो केटी मात्र त्यहाँ उभिएर गाडीतिरै हेरिरहेकी थिइन्। त्यति देखेपछि मैले साथीलाई अनि घचघचाउँदै ए गाडी चलाऊ, रोक्नु हुँदैन यस्तो बेला, गाडी चलाऊ भन्दै साथीलाई गाडी अगाडि बढाउनलाई निर्देशन दिए। साथी पनि उता हत्तनपत्त गियर चेन्ज गरी एक्सिलेटर दबाउनतिर लाग्यो। सायद डरले होला साथीले त एकै झट्कामा गाडी निकै रफ्तारमा कुदाउन थाल्यो। साथीले जसै गाडी केही पर पुर्याएको थियो, अचानकै फेरि त्यही महिला केही अगाडि ठिङ्ग उभिरहेकै पो अवस्थामा भेटियो। अब त हामीले गाडी रोक्ने कुरै भएन। साथीले झनै रफ्तारका साथ गाडी अगाडि बढाउन थाल्यो। बाटो खुल्ला र सुनसान भएका हुँदा अनि एका दुई गाडी मात्र आइरहेको हुँदा हामीलाई त्यो बाटोमा गाडी कुदाउन सहज भइरहेको थियो। तर जति अगाडि बढ्छौँ त्यो केटीलाई झनै अगाडि पो भेट्टाइन्छ। अब त त्यो केटीको त्यो सेतो पहिरन र त्यो लामो कम्मरभन्दा मुनिसम्म फैलिएको कपाल देख्दै हामी दुवैको मुटुले ढ्याङ्ग्रो ठटाउन थालिसकेको थियो। हामी दुवै निकै डराइरहेका थियौँ। साथीले जसो तसो गाडी कुदाइ नै रह्यो, आफूले आफूलाई सम्हाली नै रह्यो। यसरी हामीले त्यो केटीलाई करिब करिब 3-4 चोटि बाटोमा भेटियो। त्यो पक्कै पनि कुनै चुडेल वा किचकन्डी नै हुनुपर्थ्यो। जसै हामी अयोध्या पुग्यौँ, अयोध्या पुगेसँगै त्यो केटीलाई भने हामीले देख्न छाड्यौँ। निकै बेर साथीले गाडी चलायो अनि निकै बेरसम्म पनि अब त्यस्तो कुनै केटीलाई नभेटिएपछि म उता अब सुत्न जाने तर्खर गरेँ। अनि साथीलाई नडराउ, यस्तै हो, यो बाटोहरू यस्तै हुन्छ, कहिलेकाहीँ तर्साउन दिन्छ, डराउनु हुँदैन भन्दै साथीलाई सम्झाइ अनि केही परिहाल्यो भने मलाई उठाऊ है भनी म सुत्नतिर लागेँ। म करिब करिब रातको 12:30-1 बजेतिर सुत्न गएको थिएँ। सुत्नु अगाडि एकचोटि प्यासेन्जरहरूलाई हेरेँ। प्यासेन्जरहरू प्राय सबै सुतिसकेका थिए। दिल्ली जाने बसमा प्राय प्यासेन्जरहरू फैजलाबादबाट नै झर्न सुरु गर्थे। अनि त्यसपछि लखनऊ, नोइडा हुँदै दिल्लीसम्म पुग्दा त करिब आधा गुदी झरिसकेका हुन्थे। तर आज कोही पनि नझरेको र शान्त बसेको हुँदा म पनि एकछिनमै भुसुक्कै निदाइहालेछु। निदाएको केही बेर भएको हुँदो हो, एक्कासी साथीले घचघचाएको आवाज सुने। साथीले उता अर्को सहयोगी साथीलाई घचघचाएर उठाइरहेको रहेछ। म पनि त्यही बेलामा बिउजिन पुगिहालेँ। म बिउजे तापनि आँखा भने खुलेको थिएन। मैले कानले सबै कुरा सुनिरहेको थिएँ। उता गाडी चलाइरहेको साथीले अर्को हेल्पर साथीलाई, ए ढोका खोलिदिन जाऊ त, त्यहाँ एकजना मान्छे आएको छ, 2-4 पैसा भइ नै आउँछ, खोलिदेऊ त जाऊ गएर ढोका भन्दै साथीलाई ढोका खोल्न लगाउँदै थियो। अर्को हेल्पर साथी पनि मन नलागे झैँ गरी उठ्यो। उठेर ढोका खोल्न गयो। ढोका खोलेसँगै उसले बाहिरको मान्छेलाई कहाँसम्म जाने हो तपाईँ भन्दै सोधेको जस्तो सुनि। कता कता निन्द्रामै नोइडा भनेको जस्तो आवाज पनि सुनेको थिए। त्यो मान्छे चरेसँगै उता हेल्पर साथीले ढोका बन्द गरी ऊ पनि सुत्न आयो। म पनि केही बेरपछि फेरि निदाइहालेँ। यसरी साथीले निकै बेर गाडी चलायो। हामी दुई भने उता सुति नै रहेका थियौँ। यसरी बाटोमा प्यासेन्जर उठाउँदा 2-4 पैसा आउँथ्यो। रातको समय मानिसलाई पर्दाखेरि सहयोग पनि हुन्थ्यो। त्यही हुनाले हामीले लखनऊदेखि नै मान्छेहरू उठाउने गरिन्थ्यो र लखनऊबाट दिल्ली नोइडा जाने मानिसहरू धेरै चढ्ने पनि गर्थे। साथीले निकै बेर गाडी चलाएछ। बिहान उज्यालो हुने बेलातिर हामी ग्रेटर नोइडा पुगेका थियौँ। ग्रेटर नोइडा पुग्दाखेरि अलिअलि झिसमिस झिसमिस उज्यालो होला जस्तो देखिँदै थियो। यतिकैमा गाडी चलाउँदै गरेको साथीले अर्को हेल्पर साथीलाई घचघचाउँदै उठायो र उठाएसँगै, ए ल नोइडा आइपुग्न आँट्यो, त्यो मान्छेलाई भाडा माग त भाडा भन्दै भाडा माग्न लगायो। उता साथी उठेर त्यो मान्छेलाई भाडा माग्छु भनी उता प्यासेन्जर भएकोतिर लाग्यो। बिहान झिसमिस उज्यालो भएका हुँदा को कहाँ छन् भन्ने कुरा स्पष्टसँग देखिन सकिन्थ्यो। भाडा उठाउन गएको साथी त केही बेरपछि फर्की आई, होइन त्यो मान्छे त अघि नै झऱ्यो के हो, कोही पनि पो छैन त त्यहाँ भन्दै आएर ड्राइभरलाई सुनायो। उता ड्राइभर साथी पनि छक्क पर्यो। उसले त गाडी कतै रोकेकै थिएन। अनि साथीले, होइन त्यही होला, मैले गाडी कहीँ रोकेकै छैन, त्यो मान्छे कसरी झर्नु, नोइडा त आइपुगेकै छैन, नोइडासम्म पुग्छु भनेको होइन भन्दै सोधेछ। यसरी सोद्धा हो हो नोइडासम्म जान्छु भनेको थियो, खोइ त अहिले त त्यहाँ कोही छैन, त्यो मान्छे त्यो लास्ट सिटमा बसेको थियो, मैले त्यहीँ गएर हेरेको, कोही पनि पो छैन त्यहाँ, त्यही काठमाडौँदेखि चढेका दुईजना बुढाहरूभन्दा कोही पो छैन त भनेर ड्राइभरलाई जवाफ दियो। ड्राइभर साथी पनि उता छक्क पर्यो अनि त्यो सहयोगी साथी पनि तीन छक्कै परेछ। केही बेर पछि हामी नोइडा पनि पुगियो। नोइडाको अन्तिम टोल पास गरेसँगै अब हामी दिल्ली बस पार्कनिर पुगियो। दिल्ली बस पार्क पुग्दा बिहान उज्यालो भइसकेको थियो। यसरी करिब 24-25 घण्टाको बस यात्रा त्यहीँ टुङ्गिएको थियो। अब त्यहाँ पुगेसँगै साथीहरूले मलाई पनि उठाए र मलाई उठाएसँगै प्यासेन्जरहरू सबै ओर्लिसकेपछि त्यही बस पार्कमा बसिरहँदा उनीहरूले यो सबै घटनाहरू सुनाए कि जब साथी लखनऊ पुगेको थियो लखनऊमा उनीहरूले एउटा मान्छेलाई चढाएको भनी सुनाए र मैले पनि त्यतिन्जेल ननिदाएको र सबै थाहा भएको कुरा सुनाए। अनि जसै उनीहरूले नोएडा पुग्नु अगाडि जब त्यो मान्छेलाई भाडा लिन्छु भनी बोलाउन जाँदा त्यो मान्छे त्यहाँबाट गायब भएको भनेर सुनाए। यो सुन्दा त म पनि तीन छकै परेको थिएँ। अनि मैले कस्तो थियो र मान्छे, को हो, देखेको थियौ भनी सोधी। यसो भनी सोद्धा ड्राइभर साथी रामबाबुले त्यो मान्छे कालो कपडा लगाएको थियो, मैले त्यसको सबै अनुहार त स्पष्ट देखिनँ, तर अँध्यारोमा त्यो कुनै छोरो मान्छे जस्तो थियो भनी सुनायो। अनि उता ढोका खोल्दिन गएको साथीले भने, खोइ म त निन्द्रामै थिएँ, हुन त छोरो मान्छे नै हो, त्यसले टोपी लाएको न हुडी लाएको जस्तो थियो, पुरै कालै कपडा लाथ्यो, म त कोही केटै मान्छे होला भन्था नि। अनि प्यासेन्जरहरू पनि सबै सुतिरहेको बेला बत्ती पनि खोलिन, ढोका मात्रै खोलिदिएर त्यसलाई कहाँसम्म जाने हो भनेर सोधेको, त्यसले नोएडासम्म भनेको चाहिँ थियो। अनि मैले लास्ट सिटमा गएर बस्नु भनी म त सुत्न आइहालेँ नि भनेर सुनायो। यो सुनिसकेपछि भने त्यो पक्कै पनि कुनै मान्छे थिएन भन्ने कुरा हामीले चाल पाइसकेका थियौँ। सायद त्यो कुनै मसान थियो र त्यो मसान बसभित्र छिरेको थियो र यो बसमा सायद मसान अझै पनि पो थियो कि। हामी निकै डराएका थियौँ। तर जसै दिल्लीबाट काठमाडौँ फर्किएका थियौँ त्यस्तो कुनै घटना घटेन। हामी सकुशलै काठमाडौँ फर्किएका थियौँ। यस्ता अलौकिक घटनाहरू हामी लामो दूरीको यात्रा गर्दा धेरै भोगेका हुन्छौँ र ती मध्येको यो दुई घटना भने हामीले एकै रातमा भोगेका थियौँ र त्यो केटी देख्नु अनि त्यही बेला बीच बाटोमा मसानलाई गाडीमा चढाउनु, यो कुनै संजोग थिएन। यो एक अलौकिक घटना हामीमा खुद घटेको थियो। अन्य अलौकिक घटनाहरू आगामी दिनमा लेखी पठाउने बाचा गर्दै आजलाई म बिदा माग्दछु। धन्यवाद। हस्त श्रोताहरू, शिवहरिजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। के तपाईँहरू पनि कुनै लामो दूरीको यात्रा गर्दा कुनै यस्ता अलौकिक घटना त घटेका छैनन् या कुनै अपरिचित मान्छेलाई आफ्नो गाडीमा त बसाउनु भएको छैन? यदि छ र यस्तै अलौकिक घटनाहरू तपाईसँग घटेको छन् भने हामीलाई पठाउन नभुल्नुहोला। हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा हामीलाई पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ भन्ने जानकारी दिँदै आजको लागि तपाईँहरू माझबाट बिदा माग्दछौँ। तपाईँहरूको दिन सदैव सुखद रहोस्, तपाईँहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।